साथीहरू, तपाईहरु यदि मलेसियामा कारणवश भागेर अल्पत्र अवस्थामा हुनुहुन्छ र काम कतै पनि भेटाउनु भएको छैन र तपाईहरु काम गर्न चाहनुहुन्छ भने सेक्युरिटी गार्डमा 15 जना जति कामदारको आवश्यकता परेको छ र सेलरी 2200 रिङ्गिट छ। र बाँकी जानकारीको लागि यो भिडियो हजुरहरूले चाहिँ अन्तिमसम्म हेर्नुहोला। नमस्ते साथीहरू सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आज डिसेम्बर 25 तारिक क्रिसमसको सबैजनालाई शुभकामना छ। साथीहरू, मैले एउटा यो जानकारीमूलक भ्लग भिडियो बनाउँदैछु, विशेष गरी मलेसियामा कारणवश इलिगल हुनुभएको साथीहरूको लागि हो है। कारणवश कम्पनी छोडेर तपाईँहरू भाग्नुभएको छ, मलेसियामा काम भेटाउनु भएको छैन, घर जानको लागि टिकट र त्यहाँ तिर्नुपर्ने जरिवाना समेतलाई पैसा छैन र त्यत्तिकै लुकेर बस्नुभएको छ। यदि तपाईँहरू चाहिँ 2-4 महिना काम गरेर टिकट र त्यहाँ तिर्नुपर्ने फाइनको पैसा कमाएर जान चाहनुहुन्छ र काम खोजिराख्नु भएको छ, एकदमै बिजोग र जोखिम अवस्थामा चाहिँ कतै दिन काटिराख्नु भएको छ भने तपाईँहरू यो भिडियोको तल कमेन्ट गर्नुहोला र तपाईँहरूले चाहिँ मेरो युट्युब प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, मेरो फेसबुकको लिङ्क पनि छ, मेसेन्जरमा त्यहाँबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकजना साथीले भर्खरै आज मलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको छ, 15 जना सेक्युरिटी गार्डमा चाहिँ मान्छेहरू चाहिएको छ, यदि तपाईँहरू कोही आफ्नो मान्छे हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस् भनेर भन्नुभएको छ है। साथीहरू, म कुनै पनि दलाली एजेन्ट होइन, म पनि सेक्युरिटी गार्डमै काम गर्छु, म भागेर काम गर्दिनँ, म इलिगल होइन है, म कम्पनीमै काम गर्छु। र एकजना साथीले काम गरे अनुसार एउटा यो हामी नेपालीभित्रको गोप्य कुरा हो है। कारणवश यदि तपाईँहरू केटा मान्छेहरू भाग्नुभएको छ, घर जाने पैसा छैन, तपाईँहरूलाई त्यहाँ तिर्नुपर्ने फाइनहरू छैन, एमबिसीमा गएर त्यहाँ हरेक प्रबन्धहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि पैसाको अभाव छ। यदि कतै काम पाएसम्म 2-4 महिना काम गरेर अनि त्यहाँको सबै तिर्नुपर्ने फाइन र टिकटको पैसा जतिलाई कमाएर घर जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यो भिडियोको तल कमेन्ट गर्नुहोला र यो कुनै अल्पत्र परेको नेपाली दाजुभाइको लागि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। साथीहरू, केएल एरियामा काम गर्नुपर्ने छ, सेलरी चाहिँ मैले सोधेको छु 2200 छ भनेर भन्नुभएको छ, 2200 भए अझै राम्रो हो सेलरी, हाम्रो 2100 मात्रै छ। भनेपछि यो मैले चाहिँ तपाईँहरू कम्पनीमा काम गरिराख्नु भएको अनि र कम्पनीमा ओटी नचलेर तपाईँहरूले कम्पनी छोडेर कतै सेक्युरिटी गार्डमा कतै पनि काम खोजिराख्नु भएकोहरूको लागि होइन है। यो तपाईँहरू चाहिँ कुनै पनि हालतमा जस्तोसुकै कम्पनीमा हुनुहुन्छ, तपाईँहरू चाहिँ त्यहीँ काम गरेर बस्नुहोस्, कम्पनी नछोड्नुहोस्। 2025 देखि मलेसियामा इलिगलहरूको लागि ठुलो धरपकड हुँदैछ र 5 वर्ष जेल सजाय र 10,000 रिङ्गेट जरिवाना भनेर यहाँको सरकारले घोषणा गरिसकेको छ। नभाग्नुहोला। मैले चाहिँ तपाईँहरूले मजाले काम गर्नुभएको नेपाली दाजुभाइले भनेको छैन, छोडेर यहाँ इलिगल भएर सेक्युरिटी गार्डमा 2200 सेलेरी खान आउनुहोस् भनेको होइन। कारणवश भागेर अलरेडी पहिल्यै भागेर अल्पत्र परिसक्नु भएको साथीहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। आज एकजना साथीले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो। यदि तपाईँसँग कोही त्यस्तो अल्पत्र पर्नुभएको मान्छे हुनुहुन्छ भने 12 देखि 15 जनासम्म काम मान्छे चाहिएको छ, सम्पर्क गराइदिनु होला। सेलरी 2200 भन्नुभएको छ है। त्यही भएर चाहिँ यदि तपाईँहरूलाई आवश्यकता छ भने मलाई सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। म चाहिँ तपाईँहरूलाई उहाँले मलाई दिनुभएको नम्बर तपाईँहरूलाई चाहिँ पठाइदिनेछु र तपाईँहरूले आफै उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरू त्यो जबमा जान सक्नुहुन्छ है त साथीहरू। यदि तपाईँहरूको आँट छ, हिम्मत छ, यहाँको पुलिसले नसमात्दासम्म म त्यहीँ नै काम गरी बस्छु, 1-2 वर्षसम्म, जबसम्म समात्दैन तबसम्म म त्यहीँ बस्छु, समाते समाताओस् भागिहालेँ, अब नभाग्नुपर्ने थियो भन्ने परिस्थितिमा हुनुहुन्छ भने पनि तपाईँको लागि यो सुवर्ण अवसर हो है। अहिले चाहिँ जथाभावी ठुला ठुला राम्रा इलेक्ट्रोनिक कम्पनीहरूले इलिगल भएको मान्छेहरूलाई चाहिँ काममा लगाउँदैनन् है, नयाँ पासपोर्ट पनि बनाइदिँदैनन् अरे भन्ने हामीले सुनेको हो। तर सेक्युरिटी गार्डमा भने तपाईँको लागि ठिकै हो, राम्रो कमाइ त हुँदैन, 12 घन्टा ड्युटी गर्नुपर्छ। यदि तपाईँहरू यो समस्यामा हुनुहुन्छ भने, इलिगल भएर तपाईँ अल्पत्र अवस्थामा हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि मात्रै हो। 15 जना नेपाली साथीभाइहरू चाहिँ सेक्युरिटी गार्डको लागि चाहिएको छ।
कन्ट्याक्ट गर्नुहोला है त साथीहरू। यो मैले भलाइको लागि हो, म कुनै पैसा खाने एजेन्ट काम खोज्ने लाउने होइन। म आफै पनि सेक्युरिटी कम्पनीमा काम गर्ने मान्छे हो। त्यही भएको कारण आज एकजना साथीले भनेअनुसार मैले यो भिडियो बनाएको छु र भिडियो अल्पत्र परेर बस्नुभएको नेपाली कोही हुनुहुन्छ भने सेयर गर्नुहोला साथीहरू, उहाँहरूसम्म यो भिडियो पुगोस् र उहाँहरूलाई पनि चाहिँ उहाँहरूको एउटा समस्या हो, भाग्नु सबैभन्दा गल्ती हो, कारणवश भाग्नुपर्ने स्थिति आउँछ, भागेर फेरि घर जाने टिकट अनि त्यहाँ तिर्नुपर्ने फाइनको पैसा अपुग भएको कारणले गर्दाखेरि फेरि लुकेर बस्नुपर्ने, कामको खोजी गर्नुपर्ने स्थिति आउन सक्छ। यदि त्यस्तै मध्ये कोही तपाईँहरू हुनुहुन्छ भने यो भिडियो चाहिँ यदि तपाईँका पुग्यो र सुन्नुभयो, यदि तपाईँहरूका कोही त्यस्तै अल्पत्र पर्नुभएका आफन्त हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला है त साथीहरू। केएल एरियामै काम गर्नुपर्ने छ कुआलालम्पुरमा। 2200 सेलेरी छ भन्नुभएको छ उहाँले, मैले राम्रोसँग बुझेको छैन। 12देखि 15 जनाको आवश्यकता परेको छ। यदि छ भने तुरुन्तै आज भोलि 4-5 दिनभित्रै कन्ट्याक्ट गर्नुहोला भन्नुभएको छ। यदि छन् भने कन्ट्याक्ट गर्नुहोला साथीहरू, कमेन्ट गर्नुहोला है त। धन्यवाद, भेटौँला अर्को भिडियो।